प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनाहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदाझै यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ उठ्नुहोस् र चम्कनुहोस् भाग 9। प्रिय श्रोताबिनहरू, यो उठ र चम्कनुहोस् श्रृङ्खलाको अन्तिम सन्देश हो। अन्त्यमा मुख्य खण्डलाई हामी फेरि एकपटक समीक्षा गरेर सुरु गरौँ। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वी र घोर अँध्यारोले मानिसहरूलाई ढाकिएको छ, तर परमप्रभु तँमाथि चम्काउनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट भएको छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। परमप्रभुको महिमा हामीमाथि उठेको छ र उहाँको महिमा हामीमाथि देखिनेछ। जब हामी येशूमा विश्वास गर्छौँ, उहाँले हामीभित्र एक नयाँ व्यक्तित्व सृष्टि गर्नुहुन्छ। हामी अझै पनि उही भौतिक शरीरमा छौँ, तर अब येशूको ज्योति हामी मार्फत चम्किन्छ। येशूले हामीलाई आफ्नो महिमा दिनुभयो र हामी अब संसारको ज्योति हौ। हामी उहाँको स्वरूपमा रूपान्तरित भइरहेका छौँ, जसले हामीलाई सृष्टि गर्नुभयो। सबै विश्वासीहरूले तिनीहरू आफ्नो सृष्टिकर्ताको स्वरूपमा सृष्टि गरिएका हुन् भनेर जान्न पाउँदा ठुलो सान्त्वना र आश्वासन पाउनुपर्छ। तपाईँ ख्रीष्ट येशूमा उहाँको उत्कृष्ट कृति हुनुहुन्छ। धेरै पटक येशूमा विश्वास गर्नु अघि हामी पाप र दुष्टताको बन्धनमा थियौँ। हामीसँग आफै येशू कहाँ आउने शक्ति पनि थिएन, तर हाम्रो हृदयमा बोल्ने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई अहिलेभन्दा बढी केही चाहिन्छ भन्ने महसुस गराउनुहुन्छ। भाग 7मा सरदारजीलाई पनि त्यस्तै भयो, जब मध्यरातमा परमेश्वरले उहाँले बोलाउनु भएको उहाँले सुन्नुभयो र उहाँले येशू चिन्न प्रभुको दास एकजना पास्टर जुटाउनुभयो। हाम्रो मुख्य अंशले अन्धकार र प्रकाशको बारेमा कुरा गर्ने भएकोले अन्धकार र प्रकाशको सन्दर्भमा मानिसहरूको अन्तिम अवस्था के हो भनेर समीक्षा गर्न असल हुनेछ। गहिरो अन्धकारमा फँसेका मानिसहरूको नतिजा खराब छ। प्रकाश 20 अध्यायको 11 देखि 15मा हामीलाई भनिएको छ कि येशू ख्रीष्ट मार्फत मुक्तिलाई अस्वीकार गर्ने मानिसहरूको न्याय गरिनेछ। यदि तिनीहरूको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन भने तिनीहरूले आगोको कुण्डमा फ्याँकिनेछ। येशूले हामीलाई भन्नुहुन्छ कि यो अनन्त आगोको ठाउँ हो, जुन शैतान र त्यसका स्वर्गदूतहरूको लागि तयार पारिएको छ। आगोको कुण्ड पुरुष र महिलाहरूको लागि सृष्टि गरिएको थिएन, तर त्यो त्यस्तै ठाउँ हो जहाँ पश्चाताप नगर्ने पापीहरू अनन्तकालको लागि समाप्त हुनेछ। आगोको कुण्डको बारेमा केही पदहरू सुन्न भाग 3 फेरि सुन्नुहोस्। हामी निश्चित रूपमा आफूले त्यसमा फेला पार्न चाहँदैनौँ। हामी पृथ्वीमा यो जीवन बिताइरहँदा हामीसँग बाँकी अनन्तता कहाँ बिताउने भन्ने निर्णय गर्ने यो एउटा अवसर छ। त्यसपछि धेरै ढिलो भइसकेको छ। प्राय प्रयोग हुने शब्दहरू आगोको कुण्डसँग सम्बन्धित छन्। अनन्त, सधैँभरि र दिन वा रात, आराम छैन, सबै पीडा, अन्धकार, जलिरहेको आगो, विलाप र दाँत किट्ने, लाज र परमप्रभुको उपस्थितिबाट अलग हुनु सधैँको लागि हो। अनन्तता बिताउन कस्तो भयानक ठाउँ। नरकको भयावह र अनन्त दण्डबाट अनन्त जीवनमा एक उत्तम सङ्क्रमण पथ भनेको निम्न पद हो। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मीजनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। मत्ती 25 अध्यायको 46मा लेखिएको छ। जब हामी येशू ख्रीष्टको ज्योतिमा आउँछौँ र उहाँलाई त्यो व्यक्तिगत मुक्तिदाताको रूपमा चिन्छौँ, परमेश्वरले हामीलाई भविष्यको अद्भुत प्रतिज्ञाहरू दिनुहुन्छ। हामीसँग भएको पहिलो प्रतिज्ञा येशू ख्रीष्ट मार्फत अनन्त जीवन हो। उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन। पहिलो यूहन्ना 2 अध्यायको 25मा लेखिएको छ। बाइबलको सबैभन्दा प्रसिद्ध पद यूहन्ना 3:16मा परमेश्वरले आफ्नो पुत्र दिनुभयो, किनभने उहाँले हामीलाई प्रेम गर्नुभयो। अब जब हामी येशूमा विश्वास गर्छौँ, हामीसँग अनन्त जीवन पनि हुन्छ। यूहन्ना 17मा येशू आफ्नो गिरफ्तारी हुनुभन्दा ठिक अघि गेत्शमनीको बगैँचामा येशूलाई परमेश्वरले प्रार्थना गर्दै हुनुहुन्थ्यो, जसले गर्दा उहाँ क्रुसमा टाँगिनुभयो। उहाँले परमेश्वरले भन्नुभयो, तपाईँले मलाई सबै शरीरमाथि अधिकार दिनुभएको छ, ताकि म कहाँ आउने सबैले अनन्त जीवन दिन सकौँ। येशूले थाहा थियो कि उहाँको प्रार्थना बाइबलमा रेकर्ड गरिनेछ र शताब्दीौँदेखि धेरैले उहाँका वचनहरू पढिरहेका हुनेछन्। उहाँले प्रार्थना गर्दै हुनुहुँदा उहाँले हामीलाई अनन्त जीवन के हो भन्ने परिभाषा दिनुभयो। यो निश्चित छ कि परमेश्वरले अनन्त जीवनको अर्थ थाहा छ।
त्यसैले येशूले हाम्रो लागि गर्नुभयो ताकि हाम्रो दिमागमा कुनै भ्रम नहोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरले चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टले चिनुन्। यूहन्ना 17 अध्यायको 3। हामीसँग एकमात्र साँचो परमेश्वरलाई चिन्नको लागि अनन्तता हुनेछ। हामीले स्वर्ग नपुगुन्जेल पर्खिनु पर्दैन। हामी यस पृथ्वीमा हाम्रो दैनिक जीवनमा उहाँले चिन्नु सुरु गर्न सक्छौँ। यो जानेर परमेश्वर र येशू ख्रीष्टलाई यति राम्रोसँग चिन्न हाम्रो लक्ष्य हुनुपर्छ कि अरूले हामीमाथि उहाँको हृदयमा देख्नेछन्, जसरी यशायाले मुख्य अंशमा भनेका छन्। प्रकाश 21:3 हामीले बताउँदछ कि परमेश्वर आफै आफ्ना मानिसहरूसँग प्रत्यक्ष रूपमा वास गर्नुहुनेछ। प्रकाश 21:4 हामीले बताउँदछ कि अब आँसु, मृत्यु, शोक वा रुवाई हुने छैन, अब पीडा हुने छैन, पहिले भएका कुराहरू बितिसकेका छन्। प्रकाश 22:5 अनुसार अब रात हुने छैन, परमेश्वरले हामीले ज्योति दिनुहुनेछ। हामी पनि सदा सर्वदा शासन गर्नेछौँ। हामी परमेश्वरसँग आम्ने सामने हुनेछौँ। प्रकाश 22:4। प्रकाश 22:4। पावलले फिलिपी 3 अध्यायको 20 देखि 21 मा हामीलाई यो बताउँदछ कि हाम्रो नागरिकता स्वर्गमा छ र हाम्रो शरीर येशूको महिमित शरीरसँग मिल्दोजुल्दो हुनेछ। पहिलो कोरिन्थी 15 अध्यायको 52-53 पावल भन्छन् कि जब हाम्रो प्रभु हाम्रो लागि फर्कनुहुन्छ, मरेकाहरू अविनाशी रूपमा जीवित हुनेछन् र हामी परिवर्तन हुनेछौँ। हाम्रो भ्रष्ट शरीरहरूले अविनाशी धारणा गर्नेछन्। हाम्रा मरणशील शरीरहरू अमर हुनेछन्। अब कुनै पीडा वा दुःख हुनेछैन। अब कुनै रोग वा केही वृत्त हुनेछैन। त्यहाँ नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ। प्रकाश 21:1। परमेश्वर र येशू ख्रीष्टको सिंहासनबाट जीवनको पानीको शुद्ध नदी बग्नेछ। नदीको दुवैतिर जीवनका रुखहरू हुनेछन्। त्यहाँ अब कुनै श्राप हुनेछैन। प्रकाश 22:1-3 पवित्र सहर नयाँ यरूशलेम नयाँ पृथ्वीमा हुन स्वर्गबाट तल झर्नेछ। प्रकाश 21:1-2 येशूले आफ्नो क्रुसमा टाँगिनु अघि भन्नुभयो कि उहाँको पिताको घरमा धेरै महलहरू छ। उहाँ हाम्रो लागि ठाउँ तयार गर्न त्यहाँ जानुभयो। यी अनन्तकालमा हामीलाई के कुराले पर्खिरहेको छ भन्ने कुराको एउटा छोटो र सानो सिंहावलोकन हुन्। हामी कहाँ अनन्तको जीवन बिताउँदछौँ, त्यो हामीमा निर्भर छ। यी दुई छोटो सिंहावलोकनहरूमा हामी त्यहाँ हुने वास्तविक अनुभव र व्यक्त गर्न सक्दैनौँ। त्यो स्वर्ग वा नर्क हुन सक्छ। तर हामीले एउटा कुरा भन्न सक्छौँ कि हामी परमेश्वरद्वारा उहाँद्वारा बसोबास गर्न सृष्टि गरिएका हौँ। उत्पत्तिको पहिलो अध्यायदेखि प्रकाशको अन्तिम अध्यायसम्म उहाँले हामीसँग र हामी बीचमा बस्न आफ्नो इच्छा व्यक्त गर्नुभएको छ। येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। यूहन्ना 14:23 लेखेको छ। त्यसैले हामी प्रभुसँग सम्बन्ध राख्नको लागि सृष्टि गरिएका हौँ। हामी के हुनेछौँ भनेर हामीलाई सबै थाहा नहुन सक्छ, तर हामीलाई थाहा छ कि जब उहाँ प्रकट हुनुहुनेछ हामी उहाँ जस्तै हुनेछौँ र हामीले उहाँलाई आम्ने सामने देख्नेछौँ। उहाँ हाम्रा परमेश्वर हुनुहुन्छ र सधैँभरि रहनुहुनेछ। हामी उहाँका मानिसहरू हौँ र सधैँभरि रहिरहनेछौँ। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यदि जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। पहिलो यूहन्ना 3 अध्यायको 2 लेखिएको छ। यदि हामीले येशू ख्रीष्टलाई अस्वीकार गर्ने र छनौट गर्यौँ भने हामी आफैलाई अनन्त विनाशको लागि दोषी ठहराइरहेका छौँ। हामी आफूलाई त्यस्तो ठाउँमा दोषी ठहराइरहेका छौँ जुन हाम्रो लागि कहिल्यै सिर्जना गरिएको थिएन। त्यस्तो ठाउँमा जहाँ हामी सम्बन्धित छैनौँ, हामी सधैँभरि प्रभुबाट अलग हुनेछौँ। हामी फेरि कहिले उहाँको उपस्थिति वा उहाँको शक्तिको महिमा महसुस गर्ने छैनौँ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। दोस्रो थेसलोनिकी 1 अध्यायको 9 लेखिएको छ। सही छनौट धेरै स्पष्ट देखिन्छ। उहाँलाई पछ्याउनुहोस् र सधैँभरि उहाँसँग रहनुहोस्, जसरी हामी उहाँसँगै हुनको लागि सृष्टि गरिएका थियौँ। प्रिय श्रोताबिनहरू, यदि तपाईँ आज यो सुन्दै हुनुहुन्छ र अनन्तता कहाँ बिताउने भनेर निश्चित हुनुहुन्न भने परमेश्वरले तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टतिर तान्दै हुनुहुन्छ। उहाँको कुरा सुन्नुहोस्। उहाँले येशूले आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्न धेरै सजिलो बनाउनु भएको छ। तपाईँ कहाँ हुनुहुन्छ वा तपाईँले के गर्नुभएको छ भन्ने बारेमा चिन्ता नगर्नुहोस्। उहाँले आज तपाईँको हृदयमा आउन अनुरोध गर्नुहोस्। अहिले नै यो प्रार्थना गर्नुहोस्। हे प्रिय प्रभु, मेरो हृदयमा आउनुहोस्। मलाई विश्वास छ कि तपाईँले मलाई नयाँ व्यक्ति बनाउनु भएको छ। मलाई पाप र विनाशको बन्धनबाट मुक्त गर्नुहोस्। मलाई तपाईँको विशेष शान्ति र आनन्द दिनुहोस्। म अबदेखि मेरो क्षमताले भ्याएसम्म तपाईँले पछ्याउनेछु। मलाई तपाईँको उपस्थिति प्रकट गर्नुहोस् र तपाईसँगको मेरो यात्रामा मलाई बलियो बनाउनुहोस्। मलाई बचाउनु भएकोमा येशू तपाईँलाई धन्यवाद। मलाई अनन्त जीवन दिनुभएकोमा धन्यवाद। तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। आमेन। हस्त श्रोताबिनहरू, आजको कार्यक्रम यति नै रहेको छ। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिनहरू, आजको कार्यक्रमबाट भने हामी बिदा लिने बेला भइसकेको छ। अब आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द, येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द। यसैले गाउँछु रमाउँछु महिमा गर्छु प्रशंसा गर्छु। येशूलाई, येशूलाई, येशूलाई। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द, येशू तपाईँको।